यो सुन्दर चिया बगान भोटेचौर सिन्धुपाल्चोकको हो। 800 रोपनी क्षेत्रफलमा लगाइएको यो चिया बगानले करिब 3 वर्ष अघिदेखि पर्यटक गन्तव्यको रूपमा प्रसिद्धि कमाउन थालेको छ। 2052 सालदेखि चिया खेती सुरु गरिएको भए पनि 2069 सालबाट यहाँ घुम्नका लागि पर्यटकहरू आउन थालेका थिए। तर यति बेला यो सुन्दर चिया बगान पर्यटकका लागि बन्द गरिएको छ। चिया उत्पादक, रिसोर्ट सञ्चालक र स्थानीयको द्वन्द्वका कारण गत भदौदेखि यो बगानमा घुम्न जान प्रतिबन्ध लगाइएको छ। अचम्म त के छ भने सार्वजनिक बाटो भए पनि चिया उत्पादकले सेक्युरिटी गार्ड राखेर यो बाटो हिँड्नलाई प्रतिबन्ध लगाएका छन्।
2052 सालदेखि सञ्चालनमा आएको भोटेचौरको चिया बगान 2070 सालमा आइपुग्दा प्रसिद्धि कमाइसकेको थियो। तर यति बेला यो भोटेचौरको यो चिया बगानमा पर्यटकहरूलाई आउनको लागि बन्देज गरिएको छ। भूकम्पपछि यस स्थानमा पर्यटकहरू आउनको लागि बाटो समेत बन्द गरिएको छ, जबकि यो बाटो सार्वजनिक बाटो हो र सार्वजनिक बाटो हिँड्न समेत बन्द गरिएको छ। चिया बगानलाई अर्ग्यानिक बनाउन लागि र यो वा त्यो बाहना बनाएर यहाँको सार्वजनिक बाटोसम्म बन्द गरिएको छ र पर्यटकहरूलाई आउन निषेध गरिएको छ।
स्थानीय गाउँलेको जग्गा भाडामा लिएर सञ्चालन गरिएको यस चिया बगानमा भूकम्प लगत्तै अवरोध सुरु गरिएको थियो। अर्ग्यानिक चिया उत्पादन गर्ने भन्दै बगानको बीचमा रहेको रिसोर्ट बन्द गर्न खोजेपछि द्वन्द्व सुरु भएको हो। तर खासमा भने रिसोर्टहरू राम्रोसँग चलेपछि उत्पादक आफैले होटल र रिसोर्ट खोल्नका लागि अर्ग्यानिकका नाममा बाटो बन्द गराएको बगानमै रिसोर्ट सञ्चालन गर्नेहरूको भनाइ छ।
एकदम डामाडोल छ। यहाँ एकजना मोहन गिरी सर भन्नेले यो चिया बगान अर्ग्यानिक बनाउनु पर्छ भन्ने बहानामा यहाँको स्थानीय दाजुभाइ तथा आमा दिदीबहिनीहरूलाई उहाँहरूले उचाल दिएर अहिले सार्वजनिक बाटोहरू अवरुद्ध गर्ने कामहरू गर्नुभएको छ। र हाम्रो आफ्नो जग्गामा निजी गरिरहेको व्यवसायमा अब अहिले बन्द गराएर पर्यटनहरूलाई आउन नदिने गरेर हामीलाई एकदम व्यवसायमा चौपट बनाएको अवस्था छ सर। उहाँहरूले चाहिँ हामीहरूलाई यहाँबाट हटाएर उहाँहरूले चाहिँ ठुलो होटल खोल्ने योजना गर्नुभएको हो।
व्यक्तिगत जग्गा हो, कोही कसैलाई करार गरेको छैन। हामीले आफै आफ्नो दाजुभाइ परिवार मिलेर एउटा सानो व्यवसाय गरौँ न त रोजगारी नै हुन्छ, आफ्नै ठाउँमा किन बाहिर विदेश जाने भनेर एउटा सुरुवात गरेको हो। अब अहिले आएर चाहिँ यो एउटा मोहन गिरी भन्ने फटाले यो देश विदेश सारा फटा गरेको मान्छे हो। उसले चाहिँ यो सारा ध्वस्त गरेर हाम्रो यहाँ दाजुभाइमा फोटो गराएको छ।
यता मुख्य बाटो बन्द भएपछि अर्कै बाटो प्रयोग गरेर बगान पुगेका पर्यटकहरू भने सुन्दर बगानमा पर्यटन गर्न आउँदा दुवैलाई फाइदा पुग्ने भन्दै बाटो रोकेर गलत गरेको बताउँछन्।
बाटोमा धेरै प्रब्लमहरू फेस गर्न पर्यो। गाउँलेहरूले बाटो छेक्ने रहेछन्, किन नबुझेका हुन्। झनै पर्यटकहरू आउँदा त आफ्नै देशको विकास हुने कुरा तिनीहरूले बुझेका रहन्छन्।
बगान घुम्न गएकी अर्की एक पर्यटक पनि काठमाडौँको उकुस मुकुसबाट एक दिन भए पनि मुक्ति पाइने भएकाले चिया बगान राम्रो भएको बताउँछिन्, तर स्थानीयको रोकावटले आफूलाई दुखी तुल्याएको उनको भनाइ छ।
ठाउँ एकदम रमाइलो लाग्यो अनि वातावरणको हिसाबले पनि एकदम रमाइलो अनि पर्यटकीय हिसाबले पनि रमाइलो लाग्यो। तर हामीलाई आउँदाखेरि अलिकति प्रब्लम भयो हैन, अनि यो प्रब्लम चाहिँ नभइदिएको भए राम्रो हुन्थ्यो। काठमाडौँको मान्छेहरूलाई फ्रेस हावापानी प्लस अक्सिजन राम्रो अनि फ्रेस रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आउँदाखेरि ठिकै छ, रमाइलो छ।
चिया आफैमा अर्ग्यानिक हो, तर अर्ग्यानिक बनाउने नाममा यति बेला बगान नै बन्द गरिएको छ। त्यसैले भित्री कुरा बगानको बीचमा रहेको रिसोर्ट बन्द गराउने र एकलौटी रूपमा रिसोर्ट चलाउने उत्पादकले यो खेल खेलेको धेरैको बुझाइ छ। बगानमा छिर्न दिने वा नदिने त्यो उत्पादकको विषय हो, तर सार्वजनिक बाटो नै बन्द गरेर आवागमनमै अवरोध पुर्याउनु भने कदापि राम्रो होइन। त्यस्तै मानिसहरू घुम्नका लागि भोटेचौर जाँदा त्यहाँका स्थानीयदेखि बगान सञ्चालक र व्यवसायी सबैलाई फाइदा हुन्छ। काठमाडौँको उकुस मुकुसमा बाँचिरहेकाहरूलाई पनि त्यहाँको ताजा हावा र पानीले केही शान्ति दिन सक्छ। तर बगानमा जान रोक लगाएपछि चिया बगान घुम्नका लागि त्यहाँ पुगेका पर्यटक भने निराश भएर फर्कनु परेको छ। अर्कोतर्फ सार्वजनिक बाटो बन्द गरिँदा स्थानीय प्रशासन समेत चुप रहनुले कतै मिले महत्व त होइन भन्ने शङ्का समेत जन्माएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मदन ढुङ्गाना, भोटेचौर, सिन्धुपाल्चोक।